नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल उपयुक्त हुने विज्ञ समूहको निष्कर्ष, प्रधानमन्त्रीलाई बुझायो प्रतिवेदन। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई, मलाई रोक्दा हुने दुर्घटनाको जिम्मा सरकारले लिनुपर्छ। चोलेन्द्रको धम्कीपछि निवासमा प्रहरीको निगरानी। सिन्धुपाल्चोकको हेलम्बुमा भिरमा अड्किएका शिक्षकको 22 घण्टापछि उद्धार। र पाकिस्तानमा बाढीमा परी थप 37 जनाको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। सही र सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सम्बन्धमा सरकारले गठन गरेको विज्ञ समूहले अध्ययन प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण गरेको छ। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा विज्ञ समूहका संयोजक वीरेन्द्र बहादुर देउजाले प्रधानमन्त्री देउवालाई अध्ययन प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। यो सँगै निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल बन्ने बाटो खुलेको छ। सर्वोच्च अदालतको फैसला अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्री परिषदको गत साउन 26 गतेको निर्णयअनुसार गठित विज्ञ समूहले अध्ययन प्रतिवेदन तयार गरेको हो। नेपालको दूरगामी विकास तथा आर्थिक समृद्धिको लागि बढ्दो हवाई ट्राफिक धान्न सक्ने पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको विज्ञ समूहको निष्कर्ष छ। प्रतिवेदन अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थलका लागि उपयुक्त स्थान काठमाडौँ तराई द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक र पूर्व पश्चिम राजमार्गसँगै जोडिएको पसाहा नदी र बकैया नदी बीचको करिब 9000 हेक्टर क्षेत्रफलभित्रको करिब 4000 हेक्टरभित्र उपयुक्त रहेको छ। रुख कटानी तथा वातावरणीय क्षति न्यूनीकरण गर्न सर्वोच्च अदालतको आदेशलाई ध्यानमा राखी एयरपोर्ट सिटीको अवधारणालाई पुरै त्याग्नुपर्ने सुझाव विज्ञ समूहले दिएको छ। करिब 9000 हेक्टरभित्रको विमानस्थल संरक्षण क्षेत्र घोषणा गरी विभिन्न चरणमा विमानस्थल निर्माण गर्ने गरी जम्मा करिब 4000 हेक्टर क्षेत्रफल मात्र विमानस्थल निर्माणका लागि उपयोग गर्न र बाँकी क्षेत्रमा भएका रुखहरूको संरक्षण लगायत नदी कटान रोकथाम तथा अन्य आवश्यक संरक्षण कार्य विमानस्थल व्यवस्थापनले गर्नुपर्ने र पहिलो चरणमा करिब 1500 हेक्टर क्षेत्रफलमा रुख कटानी गर्ने र बाँकी क्षेत्रमा दोस्रो चरण सुरु नभएसम्म रुख कटान नगर्ने भनिएको छ। वातावरणमा प्रतिकूल असर नपर्ने गरी वातावरणीय व्यवस्थापन योजना तयार गरी सोको कानुनी विधि र प्रक्रिया पूरा गरी आवश्यक स्वीकृति प्राप्त गरी विमानस्थल निर्माण कार्य गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निवासमा प्रहरीले निगरानी गरेको छ। बालुवाटार स्थित उहाँको निवास अगाडि प्रहरीको तैनाती बढाइएको छ। ती प्रहरीले निवासबाट निस्कने प्रत्येक सवारी साधन जाँच गरेका छन्। संसदको कार्यकाल सकिएसँगै आफूमाथिको महाभियोग प्रस्ताव पनि स्वत निष्क्रिय भएको तर्क गर्दै उहाँ आज सर्वोच्च अदालतमा उपस्थित हुने तयारीमा हुनुहुन्थ्यो। तर निवासबाट निस्कनै नसक्ने गरी प्रहरीले आफ्नो निवासमा घेरा हालेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सर्वोच्चको ढोकामा र म बस्ने क्वार्टरको ढोकामा प्रहरी राखेर प्रधान न्यायाधीशलाई बाहिर निस्कने नदिने योजना बनाएर सरकारले अराजकता प्रदर्शन गर्यो। आफूलाई रोक्दा हुने दुर्घटनाको जिम्मा सरकारले नै लिनुपर्ने धम्की पनि उहाँले दिनुभएको छ। वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रतिनिधि सभाले महाभियोगको टुङ्गो नलाएसम्म सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै जबराले काममा फर्किने तयारी गरिरहेका बेला आइतबार सर्वोच्च अदालतको मूल गेटमा पुग्नुभएका उहाँले संविधान र कानुन अनुसार प्रतिनिधि सभाले सो महाभियोगको टुङ्गो नलगाएसम्म महाअभियुक्तको रूपमा रहनुभएका जबराले सर्वोच्च अदालतको काममा फर्कन नमिल्ने उहाँले तर्क गर्नुभयो। वरिष्ठ अधिवक्ता श्रेष्ठले महाभियोगको कारबाही प्रारम्भ भएपछि त्यसको टुङ्गो नलागेसम्म निलम्बित प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने व्यवस्था संविधानको धारा 101 को उपधारा 6 मा प्रष्ट उल्लेख गरिएको दावी समेत गर्नुभयो। संविधान र कानुनले महाअभियुक्तलाई कारबाही सुरुवात भइसकेपछि जबसम्म त्यसको टुङ्गो लाग्दैन तबसम्म त्यो महाअभियुक्त महाअभियोगको प्रस्तावमा छलफल चलेर टुङ्गोमा पुग्दैन तबसम्म उसले काम गर्न नपाउने कुरा संविधानले नै भनेको छ, उहाँले भन्नुभयो। वरिष्ठ अधिवक्ता श्रेष्ठले प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले संसदमा बुझाएको जबरामाथि लगाएको महाभियोगको छानबिनको प्रतिवेदन नयाँ आउने प्रतिनिधि सभाले टुङ्गो लाउने व्यवस्था रहेको बताउनुभयो। आफूहरूले न्यायालयको विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको आन्दोलनलाई निरन्तर अगाडि बढाउने उहाँले बताउनुभयो।
राष्ट्रिय सभाका पूर्व सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव चुनावपछिको प्रतिनिधि सभाले हेर्ने बताउनु भएको छ। सर्वोच्च अदालत परिसरमा पत्रकारसित कुराकानी गर्दै वरिष्ठ अधिवक्ता बिडारीले संसद जीवित रहेकाले प्रधान न्यायाधीश जबरा अदालतमा आउन नपाउने बताउनुभयो। महाअभियोग राष्ट्रिय सभामा जाँदैछ, त्यो प्रतिनिधि सभाले हेर्छ, अब आउने संसदले हेर्छ। आवश्यक पर्यो भने अहिले पनि संसद भङ्ग भएको छैन, विघटन भएको छैन, अहिले अधिवेशन अन्त्य भएको हो उहाँले भन्नुभयो। त्यसकारण यति कुरा पनि नबुझेको जस्तो गरी मान्छेले भुतभुत्याउँछन्। वरिष्ठ अधिवक्ता बिडारीले नेकपा एमाले प्रधान न्यायाधीश जबरालाई जोगाउनका लागि षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो। समितिमा फरक मत आउनु पनि राम्रो कुरा होइन। नेकपा एमाले नाम गरेको पार्टीले चोलेन्द्र जस्तो भ्रष्टाचारीको पक्षलाई जोगाउनका निम्ति आलेटाले कुरा गरेर प्रक्रिया पुगेको छैन, हेर्न बाँकी छ भन्दै जालसाजी र षड्यन्त्रपूर्वक कुरा गरेर हिँड्नु गलत हो उहाँले भन्नुभयो। यस्तो गर्नु राम्रो होइन र बहुमतको निर्णय लागू हुन्छ जहाँ पनि। आफ्नो वर्चस्व केही नचल्ने भएर चोलेन्द्रलाई चोख्याउनको निम्ति एमाले खेलेको षड्यन्त्र हो उहाँले भन्नुभएको छ। बिडारीले महाअभियोगको प्रक्रिया ढिलो भयो भनेर भ्रष्टाचारीहरूले उन्मुक्ति पाउन नहुने बताउनुभयो। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 1 स्थित छ्याङदी खोलामा नुहाउने क्रममा बेपत्ता भएका शिक्षक केशव शिवाकोटीको 22 घण्टापछि सकुशल उद्धार गरिएको छ। दोलखाको कालिन्चोक 3 स्थायी घर भएका शिवाकोटीलाई नेपाली सेनाको हेलिकप्टरको सहयोगमा उद्धार गरिएको हो। शिक्षक शिवाकोटी ढुङ्गामा अड्किएको अवस्थामा फेला परेका थिए। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाका अनुसार भिरबाट शिवाकोटीको आवाज आएपछि उद्धारको पहल थालिएको थियो। शिवाकोटी शनिबार पौडी खेल्ने क्रममा हराएका थिए। 22 घण्टापछि उहाँलाई सेनाको सहयोगमा उद्धार गरिएको छ। उहाँले भन्नुभयो, ठुलो पानी परेको भए राति नै बगाउन सक्थ्यो, तर खोलाको सतह नबढेकाले उहाँ ढुङ्गामै अड्किरहनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सहुलियत पसल सञ्चालनको समय बढाएको छ। यसअघि कार्यालय समयमा मात्र चल्ने पसल आइतबारदेखि दैनिक बिहान 8 बजेबाट बेलुकी 7 बजेसम्म सञ्चालन हुने कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिनुभयो। कार्यालय समयमा मात्रै सेवा दिँदा ग्राहकलाई अप्ठ्यारो पर्ने गुनासो आएपछि थप समय गरिएको उहाँले बताउनु भएको छ। अब दैनिक 11 घण्टा सहुलियत पसल सञ्चालन हुनेछ। सुवेदीले भन्नुभयो, दसैँ तिहार र छठसम्मका लागि 45 दिनसम्म सञ्चालन हुने गरी सरकारले देशभर शनिबारदेखि सहुलियत पसल सञ्चालनमा ल्याएको छ। सहुलियत पसलमा खाद्यान्न, तेल, गेडागुडी र पिठो तथा आटा पाइन्छ। यस वर्षको राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन पुरस्कार न्युरोसर्जन प्राध्यापक डाक्टर राजीव झालाई प्रदान गरिएको छ। 10औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले विज्ञान क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको भन्दै वीर अस्पतालको न्युरोसर्जरी विभागका प्रमुख समेत रहनुभएका डाक्टर झालाई पुरस्कार प्रदान गर्नुभएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको सिफारिसमा विज्ञानको क्षेत्रमा योगदान पुर्याउने डाक्टर झासहित 12 जना पुरस्कृत भएका छन्। अभिनेता पल शाह पूर्णविक्रम शाहको आइतबार तनहुँ जिल्ला अदालतमा हुने भनिएको सुनवाई स्थगित भएको छ। गोला प्रथा गर्दा शाहको मुद्दाको सुनवाई पहिलो नम्बरमा परेको थियो, तर न्यायाधीश हरिश्चन्द्र ढुङ्गाना काठमाडौँमा रहेकाले सुनवाई स्थगित भएको शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिनुभयो। न्यायाधीश अनुपस्थित भएपछि आजको सुनवाई स्थगित भयो। अर्को पेशीको मिति बेलुकासम्म आउँछ उहाँले भन्नुभयो। शाह बलात्कार मुद्दाको पूर्वपक्षका लागि अहिले तनहुँ कारागारमा हुनुहुन्छ। सोही प्रकृतिको मुद्दामा गत साता नवलपुर जिल्ला अदालतले पललाई सफाई दिए पनि बालयौन दुरुपयोगको दोषी ठहर गर्दै 2.5 वर्ष कैद सजाय र 10 लाख रुपियाँ जरिवानाको फैसला सुनाएको छ। नवलपुर अदालतको फैसलाको पूर्णपाठ आइसकेको छैन। फैसलाको पूर्णपाठ आउने बित्तिकै यस विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिने तयारी रहेको कानुन व्यवसायी वाग्लेले जानकारी दिनुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निलम्बन फुकुवाको पत्र दिन नमिल्ने संसद सचिवालयले जनाएको छ। संविधानको धारा 101 को उपधारा 6 मा भएको व्यवस्था अनुसार जबराले निलम्बन फुकुवाको पत्र नपाउने संसद सचिवालयका प्रवक्ता राजमोहन पाण्डेले जानकारी दिनुभयो। पाण्डेले भन्नुभयो, हामीले संविधानको पाना पल्टाएर हेर्दा यस र नो नहुँदासम्म दिन नमिल्ने भन्ने छ, यसकारण त्यो हुने स्थिति बन्दैन। निलम्बित प्रधान न्यायाधीश जबराले प्रतिनिधि सभाको कार्यकाल सकिएकाले आफू विरुद्धको महाअभियोग प्रस्ताव पनि निस्तेज भएको तर्क गर्दै सर्वोच्च फर्किन लागेको सूचना कायम मुकायम मुख्य रजिस्ट्रार नारायण पन्थीलाई शनिबार दिनुभएको थियो। तर संविधानको धारा 101 को उपधारा 6 मा प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 9 मा महाअभियोगको कारबाही प्रारम्भ भएपछि त्यस्तो कारबाहीको टुङ्गो नलाएसम्म प्रतिनिधि सभाले आफ्नो पदको कार्य सम्पादन गर्न नपाउने व्यवस्था छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सम्पत्तिमाथि प्रश्न उठाएर परेको निवेदन छानबिन प्रक्रियामा रहेको बताएको छ। जबरा प्रधान न्यायाधीशमा बहाल रहँदा नै नागरिक समाजका तर्फबाट निवेदन परेको र त्यसउपर विभाग छानबिन प्रक्रियामा रहेको विभागका सूचना अधिकारी ऋषिराम पोखरेलले जानकारी दिनुभयो। महाभियोग सिफारिस समितिले थप सूचना दिए त्यसले अनुसन्धानमा थप सहयोग पुग्न सक्ने पोखरेलले बताउनुभयो। न्याय परिषदबाट आएको सूचना लगायत महाभियोग सिफारिस समितिले दियो भने विभागलाई थप सूचना प्राप्त हुन्छ, पोखरेलले भन्नुभयो। अन्यथा उहाँ जबराको सम्पत्तिको सम्बन्धमा परेको निवेदन उपरको छानबिन प्रक्रिया अगाडि बढिसकेको छ।
सभामुख अग्निप्रसाद सापकोटाले फिल्म एना झ्यालको पुतली हेर्नु भएको छ। शनिबार बेलुकी सिने दशे फल पुगेर उहाँले सपरिवार फिल्म हेरेर मनोरञ्जन लिनुभयो। फिल्म हेरिरहँदा आफूलाई 1 घण्टा 36 मिनट बितेको पत्तो नभएको बताउँदै उहाँले विद्यार्थी, अभिभावक र शिक्षकले फिल्म हेर्न जरुरी रहेको बताउनुभयो। 5 वर्षपछि आफू हलमा आउँदा खुसी लागेको अनुभव उहाँले सुनाउनुभयो। उहाँले भन्नुभयो, मलाई फिल्मको समय बितेको पत्तै भएन। सायद म 15 वर्षसम्म पढाएको एक शिक्षक भएर पनि होला। फिल्मले गाउँले परिवेशलाई जीवन्त ढङ्गले उतारेको छ। फिल्मले सामाजिक चित्रण धेरै राम्रोसँग गरेको बताउँदै सापकोटाले पात्रहरूको अभिनयको प्रशंसा गर्नुभयो। सबै पात्रहरूको अभिनय राम्रो छ, बहुआयामिक सन्देश यसले दिएको छ, मौलिक छ र अलिकति द्वन्द्वात्मक पनि छ। दिदीभाइको माया पनि छ, यहाँ सङ्घर्ष पनि छ। मर्न तयार हुन्छ बरु मुना छाड्न तयार हुँदैन, उहाँले भन्नुभयो। उहाँले बच्चा र अभिभावकले फिल्म हेर्नुपर्ने सुझाव दिनुभयो। यसले अन्ततः दिदीभाइको माया नै प्रधान बन्न पुग्छ, त्यसकारण यो सिनेमा बच्चा र अभिभावकले हेर्नुपर्छ। सहरिया परिवेशमा हुर्केकालाई त विशेष रूपमा यो सिनेमा हेर्न सिफारिस गर्छु, किनभने फिल्म गाउँमै पुगेको छ। पाखा पखेरा, खोज र सिमसार सबै उतार्न सकेको छ, उहाँले भन्नुभयो। जनता समाजवादी पार्टी जसपा नेपालकी सांसद रेणुका गुरुङ र पूर्व एआइजी ठाकुर श्रेष्ठ राप्रपामा प्रवेश गर्नुभएको छ। जसपा नेत्री गुरुङ, सशस्त्र प्रहरी बलका पूर्व एआइजी श्रेष्ठ, एकीकृत राष्ट्रिय शक्ति नेपालकी केन्द्रीय सदस्य, महिला सङ्गठनकी अध्यक्ष अन्जु सुवेदी लगायत 164 जना राप्रपामा प्रवेश गरेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार शनिबार पार्टी कार्यालयमा भएको कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेनले उहाँहरूलाई स्वागत गर्दै पार्टीको सदस्यता प्रदान गर्नुभएको हो। अध्यक्ष लिङ्गदेनले समाजका प्रतिष्ठित व्यक्तिहरूको प्रवेश र विश्वासले राप्रपा जनताबीच लोकप्रिय बन्दै गएको पुष्टि भएको बताउनुभयो। मङ्सिर 4 गतेबाट कतारमा सुरु हुन लागेको फिफा विश्वकप 2022 का खेलहरू नेपालभित्र नेपाली टेलिभिजन च्यानलले एक्सक्लुसिभ प्रसारण गर्ने भएका छन्। अघिल्ला विश्वकपहरूमा झैँ यसपटक नेपालमा बसेर विदेशी टेलिभिजन च्यानलमा विश्वकप हेर्न पाइने छैन। फिफाले नेपालका लागि यसपटक एक्सक्लुसिभ प्रसारण अधिकार दिएका कारण विदेशी च्यानलबाट विश्वकप हेर्न नपाइने भएको छ। नेपालका लागि विश्वकपको प्रसारण अधिकार मिडिया हबले किनेको छ, जसले केही दिनमै प्रसारण हुने टेलिभिजन च्यानलको टुङ्गो लगाउनेछ। मिडिया हबका अध्यक्ष सोम धितालले हिमालयन टेलिभिजन मार्फत विश्वकप देखाउने गरी समझदारी भइसकेको र केही दिनमै कानुनी प्रक्रिया टुङ्गाएर घोषणा गर्ने। यसपटकको विश्वकप हेर्न ग्राहकले अतिरिक्त शुल्क तिर्नुपर्छ। विदेशी च्यानलमा हेर्न नमिल्ने गरी नेपालभित्र एक्सक्लुसिभ अधिकार लिँदा ठूलो लगानी गर्नु परेका कारण यसपटक पे फर भ्यू मोडलमा विश्वकप देखाउन लागि धितालले जानकारी दिनुभयो। अघिल्ला विश्वकपहरूमा विदेशी च्यानलले देखाउँथे, उनीहरूका प्याकेज किन्न नेपालले अर्बौं रुपियाँ तिर्नु पर्दथ्यो। यसपटक किन विदेशी च्यानललाई दिने, पे मोडलमा हामी आफै काम गरौँ भन्ने लागेर एक्सक्लुसिभ अधिकार लिएका छौँ, धितालले भन्नुभयो। यसमा टेलिभिजन सिग्नल वितरक साथीहरूले पनि उत्साह थपिदिनु भएको छ। नेपालमा विश्वकप देखाउन चाहने टेलिभिजन सिग्नल वितरक कम्पनीहरूलाई मिडिया हबले आह्वान गरिसकेको छ। जसअनुसार गत शुक्रबार नेट टिभी र भायानेटले विश्वकप प्रसारणका लागि सम्झौता गरिसकेका छन्। डिसोम, सुबिसु लगायतका एमएसओ र आइपिटिभी सेवा प्रदायकसँग सदन कुराकानी भइरहेको र छिट्टै सम्झौता हुने धितालले जानकारी दिनुभयो। झन्डै एक महिना चल्ने विश्वकप हेर्नका लागि प्रति सेटअप बक्स करिब 500 रुपियाँ शुल्क लगाउने गरी छलफल भएको बुझिएको छ। यो शुल्क ग्राहकबाट कसरी लिने भन्ने विषयमा विभिन्न टेलिभिजन सेवा प्रदायकले आफ्ना स्किम बनाउन सक्नेछन्, जसको लाभ ग्राहकलाई हुनेछ। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई प्रत्यक्षतर्फ नै एक तिहाई महिलालाई उम्मेद्वार बनाउन निर्देशन दिएको छ। आयोगको शुक्रबार बसेको बैठकले दलहरूलाई प्रत्यक्षतर्फको निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको मनोनयन गर्दा एक तिहाई महिला सुनिश्चित गर्न निर्देशन दिने निर्णय गरेको हो। शनिबार आयोगले सबै राजनीतिक दलहरूलाई पत्राचार समेत गरिसकेको छ। संविधानले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने दलले कम्तीमा एक तिहाई महिला सदस्यको सङ्ख्या सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको छ, तर त्यो सङ्ख्या प्रत्यक्षतर्फबाट गर्नुपर्ने भन्ने अनिवार्य छैन। जसकारण राजनीतिक दलहरूले प्रत्यक्षतर्फ महिलाहरूलाई उम्मेद्वार नबनाउने र समानुपातिक तर्फबाट मात्रै महिलाहरूलाई प्रतिनिधित्व गराउने गर्दै आएका छन्। महिला नेताहरूले यसपटकको निर्वाचनमा प्रत्यक्षतर्फ समेत कम्तीमा एक तिहाई महिलालाई उम्मेद्वार बनाउनु पर्ने माग गर्दै संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव नै दर्ता गरेका थिए। प्रदेश र प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल गए रातिदेखि सकिएपछि नयाँ निर्वाचन प्रक्रिया सुरु भएको छ। आजदेखि राजनैतिक दलहरूलाई समानुपातिक तर्फको बन्द सूची बुझाउने कार्यतालिका छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फको बन्द सूची असोज 3 गतेभित्र बुझाइसक्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। आगामी निर्वाचन सङ्घीय संसदमा समानुपातिक निर्वाचन प्रणालीबाट 110 र प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 जना निर्वाचित हुनेछन्। दलहरूले निर्वाचित हुने कुल सदस्य सङ्ख्याको कम्तीमा 10% सदस्यका लागि उम्मेद्वार दिने गरी बन्द सूची तयार पार्नुपर्छ। त्यसमा 50% महिला र समावेशी प्रतिनिधित्व अनिवार्य गरिएको छ। बन्द सूची पेश गर्ने बित्तिकै सबै प्रक्रिया मुख्य निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ।
नागरिक समूहले तिलगंगा आँखा अस्पतालका निर्देशक तथा वरिष्ठ आँखा चिकित्सक डाक्टर सन्दुक रुइत र प्रेरक वक्ता सुदन ग्यावलीलाई अभिनन्दन तथा सम्मान गरेको छ। समूहले शनिबार आयोजना गरेको अबको दृष्टि स्वाभिमान सहितको समृद्धि विषयक अन्तर्क्रिया तथा अभिनन्दन कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले उहाँहरूलाई अभिनन्दन गर्नुभएको हो। सरकारले 41 करोड 50 लाख अमेरिकी डलर अर्थात् नेपाली रुपियाँ 52 अर्ब 70 करोड रुपियाँ ऋण लिन विश्व ब्याङ्कसँग सम्झौता गरेको छ। डिजिटल विकास र क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि सम्बन्धी पूर्वाधार विस्तारका लागि सो ऋण सम्झौता भएको हो। क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि आयोजनाका लागि 27 करोड 50 लाख डलर र डिजिटल नेपाल गति वृद्धि आयोजनाका लागि 14 करोड डलरको सहुलियतपूर्ण ऋण सम्झौतामा आइतबार हस्ताक्षर भएको हो। अर्थमन्त्री जनार्दन शर्मा र विश्व ब्याङ्कका दक्षिण एसिया क्षेत्रीय उपाध्यक्ष मार्टिन राइजरको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव कृष्ण हरि पुष्कर र विश्व ब्याङ्कका तर्फबाट मालदिप्स, नेपाल र श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक फारिस हदा जर्वोसले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि योजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको बुटोल, गोरुसिंगे र चन्द्रौटा सडकको 69 किलोमिटर 2 लेनको सडकलाई 4 लेनको राजमार्गमा स्तरोन्नति गरिनेछ। यस आयोजनाले भारतको पश्चिम बन्दरगाहसम्म राम्रो पहुँच प्रदान गर्दै यात्रा समय 30%ले घटाउने अनुमान छ। राजमार्गमा आवश्यक इन्टरनेट र व्यापार सूचना सम्बन्धी सहित कम्तीमा 3वटा बजार क्षेत्रहरू पनि निर्माण हुनेछ। त्यस्तै डिजिटल नेपाल गतिवृद्धि आयोजनाले डिजिटल अर्थतन्त्र रणनीति अन्तर्गत रहेको डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन गर्न सघाउनेछ। हाल उच्च गुणस्तर र किफायती इन्टरनेटको सेवाबाट वञ्चित ग्रामीण क्षेत्रमा यस आयोजनाले ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच बढाउन निजी क्षेत्रको पुँजी परिचालन गर्नेछ। साथै नेपालको सार्वजनिक डाटा पूर्वाधार र साइबर सुरक्षा क्षमतामा सुधार गरी सरकारी सेवालाई डिजिटल प्रविधिबाट वितरण गर्न सघाउनेछ। अब केही खेल सम्बन्धी प्रसङ्ग। रोबर्ट लेभोन्डोस्कीले 2 गोल गरेपछि बार्सिलोनाले स्पेनिस ला लिगामा 10 खेलाडीमा रहेर खेलेको एलेन्सेलाई 3-0ले पराजित गरेको छ। लिगमा लगातार 5 खेल जितेको बार्सिलोना शीर्ष स्थानमा समेत उक्लिएको छ। बार्सिलोनाले 6 खेलबाट 16 अङ्क जोडेको छ। सन् 2017-18 पछि बार्सिलोनाको यो लिगमा उत्कृष्ट सुरुवात हो। यसै समरमा बायर्न म्युनिखबाट बार्सिलोना पुगेका लेभन्डोस्कीले एल्चे विरुद्ध दुवै हाफमा गोल गरे। उनले बार्सिलोनाका लागि 8 खेलमा 11 गोल गरिसकेका छन् भने यस सिजनको लिगमा 6 खेलबाट 8 गोल गरिसकेका छन्। एर्लिङ हाल्यान्डले गोल गर्ने क्रम जारी राख्दा म्यान्चेस्टर सिटीले प्रिमियर लिगमा वोल्भ्सलाई हराएको छ। शनिबार भएको खेलमा सिटीले झन्डै 1 घण्टा 10 खेलाडीमा सीमित रहेको वोल्भ्सलाई 3-0 गोल अन्तरले हराएको हो। वोल्भ्सको घरेलु मैदानमा भएको खेलमा भ्रमणकारी टोलीले पहिलो मिनेटमै ज्याक ग्रिलिसको गोलबाट अग्रता लिएको थियो। 16औं मिनेटमा हाल्यान्डरले अग्रता दोब्बर बनाए। यो सिजन बोरुसिया डर्टमुन्ड छोडेर सिटी आएका उनको लिगको 7 खेलमा 11औं गोल हो। खेलको 33औं मिनेटमा घरेलु टोली 10 खेलाडीमा सीमित बन्यो। सिटीका ग्रिलिसलाई फल खेलेपछि नेथन कोलिन्सले रातो कार्ड पाएका थिए। खेलको 69औं मिनेटमा फिल फोडनले गोल गरेपछि सिटीले 3-0 को जित हात पारेको हो। जितसँगै सिटी 7 खेलबाट 17 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। पाकिस्तानको विभिन्न भागमा मुसलधारे वर्षापछिको बाढीमा परी करिब 37 जनाको मृत्यु भएको छ। सोही बाढीमा परी 92 जना घाइते भएका छन्। राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार बाढी सम्बन्धी छुट्टा छुट्टै घटनामा ज्यान गुमाउने मध्ये 16 बालबालिका र 7 जना महिला रहेका छन्। यस वर्षको मनसुनका कारण देशका विभिन्न स्थानमा बाढी आउँदा अहिलेसम्म 1545 जनाको मृत्यु भइसकेको छ। बाढीका कारण 19,20,000 घर ध्वस्त हुनुका साथै 9,35,795 चौपाया मरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धको लक्ष्यबाट पछाडि नहट्ने बताउनु भएको छ। युक्रेनले रुसी कब्जामा गएको भूमि फिर्ता लिन प्रति आक्रमण भइरहेको बेला पुटिनले डोनबास क्षेत्रलाई मुक्त गर्ने लक्ष्यबाट पछि नहट्ने अडान दोहोऱ्याउनु भएको छ। रुसी भाषीहरूको बाहुल्य रहेको लुहान्स्क र दोनेत्स्क सहित पुरै डोनबास क्षेत्रलाई मुक्त नगरिकन पछि नहट्ने राष्ट्रपति पुटिनको दृढता हो। रुस जुन लक्ष्यसहित गएको हो त्यो बिस्तारै हात लाग्दै गएको दावी गर्दै उहाँले प्रति आक्रमण युक्रेनका लागि घातक हुने चेतावनी समेत दिनुभएको छ। पूर्वी युक्रेनमा हुने थप क्षतिका लागि युक्रेनी सत्ता र उसलाई उचालिरहेका पश्चिमा देशहरू जिम्मेवार हुने पनि उहाँको तर्क छ। जापानमा विध्वंसकारी आँधी आउन सक्ने भन्दै 20 लाख मानिसलाई सुरक्षित स्थानतर्फ सार्न जापानको मौसम विज्ञान एजेन्सीले चेतावनी दिएको छ। मौसम विज्ञानले नान माडुल नाउँको आँधी सक्रिय भएको बताएको छ, जसका कारण भयावह स्थिति निम्तन सक्ने भन्दै मौसम विज्ञानले चेतावनी दिएको छ। विशेष गरी जापानको कोगोसिमा, कुमामोटो र मियाजाकीका सर्वसाधारण जोखिममा परेकाले सोही क्षेत्र खाली गर्न अपिल जारी गरेको हो। प्रति घण्टा 270 किलोमिटरको दरले आउन सक्ने आँधी कागोसिमा हुँदै जापानको मुख्य टापुसम्म पुग्न सक्ने अनुमान गरिएको छ। सोही आँधीले जापानका घरहरू भत्कन सक्ने र बाढी पहिरो समेत आउन सक्ने अनुमान गरिएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहारी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।